स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अलि महत्त्वपूर्ण विषयवस्तु जुन दशौं राष्ट्रिय योग दिवस भनेर अस्ति मङ्गलबार मात्रै 2081 माघ 1 गते माघे सङ्क्रान्तिको दिन योगलाई विशेष रूपमा स्वास्थ्यसँग जोडिएको अत्यावश्यक पाटो हो भन्ने विषयमा वकालत गरेर विभिन्न ठाउँमा योग कार्यक्रमहरू गरेर मनाइएको जुन दशौं राष्ट्रिय योग दिवस, आज हामी यो शनिबारे बसाइमा यो हाम्रो सामुदायिक टेलिभिजन बुद्ध आवाजको कार्यक्रम स्वास्थ्य सरोकारमा दशौं राष्ट्रिय योग दिवस 2081 र स्वास्थ्यसँगको योगको चाहिँ अन्तरसम्बन्ध चाहिँ के रहेको छ त भनेर चाहिँ हामी पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ यो विषयमा विज्ञता प्राप्त आदरणीय व्यक्तित्व वरिष्ठ कविराज अधिकृत सातौँ तह उहाँ मायादेवी गाउँपालिका रूपन्देहीमा सेवारत हुनुहुन्छ ध्रुवराज भण्डारी सरलाई यो आजको कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अबको आधा घन्टा हामी योगको बारेमा विज्ञता हासिल गर्नुभएका व्यक्तिसँग योग के हो, साधारण भाषामा योगलाई कसरी बुझ्ने, स्वास्थ्यसँगको अन्तरसम्बन्ध के छ र कस कस्ता भनेको कस्ता खालका व्यक्तिहरूलाई अझ योगको नित्यन्तै आवश्यकता छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त आजका अतिथि वरिष्ठ कविराज अधिकृत आदरणीय व्यक्तित्व ध्रुवराज भण्डारी सरलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ सर।
सर, अत्यन्तै व्यस्तताको बावजुद पनि यो बिहानी बसाइमा हाम्रो निमन्त्रणा स्वीकार गरेर टाढादेखि पाल्नु भएको छ। सर्वप्रथम त यो मिडिया र मेरो स्वास्थ्य सरोकार कार्यक्रम र व्यक्तिगत मेरो तर्फबाट हजुरलाई स्वागत गर्दै तपाईँहरूले तपाईँ कार्यरत पालिकामा दशौं राष्ट्रिय योग दिवस मनाएका कार्यक्रमहरू, भिडियोहरू हामी देख्न पाएका थियौँ र तपाईँ योगको विषयमा र आयुर्वेद शास्त्रको चाहिँ जुन विद्यार्थी भएको नाताले पनि योगलाई पर्दाको माध्यमबाट भए नि हाम्रा दर्शकहरूले अलिकति बुझाउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सर्वसाधारण भाषामा, यो साधारण भाषामा भन्ने हो भने सर्वसाधारण आम जनमानसहरूले योगलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद सर, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। दशौं राष्ट्रिय योग दिवस मनाइरहँदा अहिले पनि आम सर्वसाधारणमा योगको वास्तविक अवधारणा छर्लङ्ग पार्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ।
हजुर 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 हजुर।
र योग हाम्रो वैदिक कालमा सुरु भएको विषय हो यो। र यो भागवत गीताको अध्याय 2 मा योगस्य कर्मसु कौशलम भनेर भनेको छ। र त्यस पछाडि आजभन्दा 5000 वर्ष अगाडिको पिरियडको जुन पतञ्जलि, महर्षि पतञ्जलिले योग सूत्र भन्ने चाहिँ एउटा योग प्रकाशन गर्नुभएको, उहाँको चाहिँ उहाँलाई योगका पिता पनि भनिन्छ।
हजुर।
र उहाँले चाहिँ के भन्नुभएको छ भने योगस्य चित्तवृत्ति निरोध भनेर भन्नुभएको छ। र आम सर्वसाधारणले बुझ्ने गरी यसैलाई अर्थ्याउनु पर्दा योग एउटा भनेको यसको जोड्नु, एकाकार गर्नु, समाहित गर्नु भन्ने यसको अर्थ हुन्छ। र महर्षि पतञ्जलिले भनेको कुरालाई अर्थ्याउनु पर्दा योगस्थ चित्तवृत्ति निरोध भन्नुको अर्थ के हो भन्दाखेरि योगले मनको जुन क्रिया जुन हो, मनको क्रियालाई चाहिँ रोकथाम गर्ने भन्ने चाहिँ यसको अर्थ हुन्छ।
हजुर।
र यो स्वास्थ्यसँग अहिले पछिल्ला दिनहरूमा यो योगलाई स्वास्थ्यसँग चाहिँ जोडेर चाहिँ धेरै योगका अभ्यासहरू भइरहेका छन्।
हजुर।
र यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव कहाँनिर पार्छ भन्दाखेरि अहिले मानिसमा दौडधुप छ, मान्छे व्यस्त छ र त्यो व्यस्तताले गर्दाखेरि मान्छेको मन चाहिँ एक ठाउँमा स्थिर छैन।
र मान्छे विचलित छ र त्यसका साथसाथै जीवनशैलीको कारणले गर्दाखेरि अनि मानिसहरूमा विभिन्न किसिमको मधुमेह जस्ता रोगहरू पनि छन्, प्रेसर जस्ता रोगहरू पनि छन् र त्यसले गर्दाखेरि यो स्वास्थ्यसँग यसलाई जोडेर हेर्न सकिन्छ।
जोडेर हेर्न सकिन्छ। धन्यवाद सर। अब जुन सरले भन्नुभयो अहिलेको पछिल्लो पिरियडको मानिसहरू व्यस्तताको कारण, दौडधुपको कारण आफ्नो स्वास्थ्यलाई ख्याल नगरेको अवस्था पनि छ।
हजुर
योगले एउटा त्यो उसको मनको क्रियाकलाप हैन, शारीरिक अस्वस्थताका कुराहरूलाई पनि स्वास्थ्यसँग जोडेर त्यसलाई चाहिँ जोड्ने काम गर्छ भनेर अघि एउटा सांस्कृतिक श्लोकमा पनि सरले भन्नुभयो।
हजुर।
अनि यसरी भन्दै गर्दा के उसो भए योग र ध्यानलाई एउटै रूपमा हेर्न सकिन्छ कि यसमा केही फरक छ सर? अलिकति जानौँ न त।
यो के छ भन्नुहुन्छ भने योग भित्र ध्यान पर्छ।
हजुर हजुर।
महर्षि पतञ्जलीले योगका 8वटा अङ्गहरू बताउनु भएको छ योग सूत्रमा। त्यसको चाहिँ हामीले योगलाई ती कुरालाई प्रयोगमा ल्याएर मात्रै हामीले चाहिँ सबै किसिमको स्वास्थ्य लाभदेखि लिएर शान्तिदेखि लिएर होइन समृद्धिसम्मको यात्रामा हामी पुग्न सक्छौँ र यसमा कुनै किसिमको दुविधै छैन।
हजुर हजुर।
अब जुन हिजो बिहान एक किसिमको भ्रम के थियो भन्दाखेरि योग भनेको उही जोगीले योगीले गर्ने भन्ने विषय थियो भने अहिले कर्मयोगीले योग चाहिँ गर्नुपर्ने आवश्यकता छ। र स्वास्थ्यसँग चाहिँ जोड्दाखेरि के अरे ध्यान र योगको विषयको म कुरा जोड्छु।
हजुर।
यो योग भनेको समष्टि हो। यसमा 8वटा चरण मध्येको अनि पछिल्लो चरणमा चाहिँ के अरे ध्यान आउँछ भनेको 8वटा यसका अङ्गहरू छन् र यसका अङ्गमध्ये 7औं नम्बरमा ध्यान पर्छ।
ए
र ध्यानपछि हामी समाधि भनेको परम चाहिँ एउटा चाहिँ आनन्दमा चाहिँ पुग्ने हो। र त्यो आनन्द भनेको एउटा चाहिँ आध्यात्मिक किसिमको एउटा शान्ति सहितको आनन्द चाहिँ र परम चेतनामा पुगिसकेपछि चाहिँ आनन्दको अवस्था, अन्तिम अवस्था योगको त्यो हो। र त्योभन्दा पहिलाका चाहिँ अब यम, नियम, आसन, यो आसनको सन्दर्भमा हाम्रो शारीरिक स्वास्थ्यसँग महत्त्वपूर्ण भूमिका हुन्छ आसनको।
हजुर हजुर। हजुर हजुर।
किन भन्दाखेरि रोग अनुसार अथवा चाहिँ विभिन्न किसिमका आसनहरू चाहिँ गराइन्छ रोगीलाई र तर निरोगीलाई फेरि विभिन्न किसिमको आसनको अभ्यासले रोगबाट बच्न चाहिँ सकिन्छ।
बचाउनु।
र त्यसपछि प्राणायामले हाम्रो चाहिँ मनलाई स्थिर गराउने चाहिँ गर्छ। र यो ध्यानसम्म पुग्नको लागि आसन र प्राणायामबाट सिद्ध भइसकेपछि बल्ल चाहिँ हामी ध्यान धारणा हुँदै अनि ध्यानसम्म जाने हो। र यो योग भनेको एउटा समष्टि हो अनि ध्यान भनेको यसको स्पेसिफिक पार्ट हो।
भनिसकेपछि ध्यान पनि योग हो, तर योगभित्रको एउटा पाटो जुन 8वटा चरण भन्नुभएको छ, एउटा चरण चाहिँ ध्यान हो र ध्यान बस्नु पनि योग गरेको हो।
योगभित्र ध्यान हो। हजुर हो,
धन्यवाद सर, म अलिकति त्यो कुरालाई अलिक प्रश्न पार्न खोजेको थिएँ। अनि स्वास्थ्यको क्षेत्रमा योगलाई अब कसरी जोड्ने त? हजुरले टोटल रूपमा मान्छेको मनको कुराहरूलाई जोड्ने कुरा भन्नुभएको छ, त्यसभित्र नि विभिन्न 8वटा चरण बताउनु भयो।
हजुर हजुर
हामी विशेष गरी हाम्रो कार्यक्रम पनि स्वास्थ्यको बारेमा सरोकार राख्ने कार्यक्रम भएको हुनाले स्वास्थ्यको क्षेत्रमा योगलाई कसरी जोड्ने र मानव स्वास्थ्यमा यसले पार्ने प्रत्यक्ष प्रभावहरू 1, 2, 3 भनेर पनि त भन्न सकिन्छ होला नि त, यसको बारेमा अलिकति जानौँ न सर।
हजुर। एकदमै महत्त्वपूर्ण प्रश्न यहाँनिर हजुरले गर्नुभयो। र के छ भन्दाखेरि योगले हाम्रो स्वास्थ्यमा एकदमै महत्त्वपूर्ण स्थान ओगटेको छ अहिले पछिल्ला दिनहरूमा। र किन भन्दाखेरि अहिले जति पनि रोगहरू छन् नि, यी रोगहरू चाहिँ यो आन्तरिक रोगहरू, नसर्ने रोगहरूले चाहिँ धेरै मानिसहरू आक्रान्त छ।
हजुर हजुर।
र त्यसका अलावा अब धेरै मानसिक रोगहरू पनि यहाँ देखिएका छन्। अब तनाव हुन्छ, तनाव बढ्दै बढ्दै गएपछि मान्छे डिप्रेसनमा जान्छ, मानसिक रोगहरू पनि छन् सँगसँगै। र योगलाई अब दैनिक चाहिँ अभ्यासमा योगलाई चाहिँ निरोगी मान्छेलाई लगियो भने के हुन्छ भन्दाखेरि उसको चाहिँ खालको शारीरिक चाहिँ जुन आसनका अभ्यासहरू अनि प्राणायामहरू गराउँदाखेरि के हुन्छ भन्दाखेरि शारीरिक र मानसिक रोगहरूको न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका देखिन्छ। जस्तो अब अहिले के छ भन्दाखेरि मानिसहरूमा शारीरिक श्रमको कमी छ र हरेक मानिसले चाहिँ मानसिक श्रम गरेको छ तर उसको शारीरिक श्रम गरेको छैन।
ओहो।
त्यसले गर्दाखेरि उसको शरीरमा बोसोको मात्रा बढ्ने होइन, शरीरको तौल बढ्ने हुन्छ। त्यसको चाहिँ परिणामस्वरूप के भयो भन्दाखेरि मुटु रोगहरू हुन सक्यो, सुगरहरू हुन सक्यो होइन, यी खालको चाहिँ शारीरिक रोगहरू देखा पर्छ। साथसाथै मानिसलाई फेरि दौडधुपमा काम गरेको छ, तनावमा चाहिँ उ गरेको छ, जीवनशैली छ। अब त्यस्तोमा चाहिँ के भन्दाखेरि जीवनशैलीलाई व्यवस्थित गराउनको लागि अनि गएर एउटा प्राणायामको अभ्यास गर्यो भने के हुन्छ भन्दाखेरि एक किसिमको तनाव चाहिँ कम हुन्छ। अब अनुलोम विलोम जस्ता प्राणायामहरू होइन, यी प्राणायामहरूले अनि भ्रामरी प्राणायामहरूले तनाव चाहिँ के भन्छ कम गराउँछ।
हजुर।
र यसले गर्दाखेरि के छ भन्दाखेरि अबको समय भनेको यो बिरामी राख्ने हस्पिटल बनाउने हो कि रोग लाग्न नदिन चाहिँ योग सिकाउने चाहिँ योग केन्द्रहरू खोल्ने हो। अब यसमा चाहिँ राज्यको चाहिँ ध्यान जानुपर्ने देखिन्छ। किन भन्दाखेरि रोग लागिसकेपछि उपचार गर्न चाहिँ धेरै महँगो र खर्चिलो हुन्छ र त्यो रोग लाग्न नदिनको लागि एउटा निश्चित समय चाहिँ बिहानको समयमा चाहिँ एउटा चाहिँ हरेक दिन चाहिँ त्यो योग चाहिँ गराइयो। त्यो उमेर चाहिँ अलिकति रिस्क समूह भनेको अहिले त तपाईँको 30 वर्षको लागि पनि हार्ट एट्याक जस्तो देखिया छ।
हो।
त्यसले गर्दाखेरि 30 वर्षदेखि माथिको मानिसहरूलाई दैनिक रूपमा चाहिँ योग गराइयो भने एउटा चाहिँ शारीरिक र मानसिक चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्य लाभ लिन सक्छन्।
हजुर।
र योग चाहिँ प्रयोग गरेर चाहिँ यसको चाहिँ रिजल्ट देखिने विषय हो। यो कुनै चाहिँ गएर प्रवचन दिएर अथवा चाहिँ यो चाहिँ सिकाएर परीक्षा लिएर हुने विषय होइन।
हजुर।
यो चाहिँ प्रयोग गराउने, अभ्यास गराउने, महसुस गराउने र त्यो महसुस गराइसकेपछि मात्रै चाहिँ अनुभूति सिकारुले आफै चाहिँ मलाई यो परिवर्तन भयो मेरो शरीरमा होइन, मेरो मनमा यो परिवर्तन भयो भनेर परिवर्तन देखिन्छ। त्यसले गर्दाखेरि योग भनेको प्रयोग हो, प्रयोग गर्ने र गराउने गऱ्यो भने मात्रै त्यसको नतिजा देखिन्छ।
ए धन्यवाद सर। भनिसकेपछि सरले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जुन बिरामीलाई उपचार गर्ने हस्पिटल बनाउने हो कि रोगै लाग्न नदिनको लागि योग सिकाउने हो, यसको बारेमा राज्यको आँखा जानुपर्छ त भन्नुभयो सरले है।
हजुर हजुर हजुर
अब एउटा पहिल्यैदेखि पनि भनिन्थ्यो रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु बेस भनेर WHOले दिएको परिभाषाहरूमा पनि पढ्दै आएको कुरा पनि हो।
हजुर
अनि यसरी यो उखानसँग जोडेर भन्ने हो भने उसो भए योगको कुरा फेरि पढाएर मात्र, देखाएर मात्र, प्रचार गरेर मात्र हुन्न भन्नुभएको छ, त्यसमा प्रत्यक्ष व्यक्ति संलग्न हुनुपर्छ भन्नुभएको छ सरले।
हजुर।
त्यसो भने योग सिकाउनलाई र प्रयोगमा ल्याउने तरिकाहरू अलिकति बताउन सर।
ल, एकदमै यो पनि एकदमै सान्दर्भिक र व्यवहारिक प्रश्न हो।
हजुर हजुर
अब अहिले हरेक चाहिँ गाउँ गाउँमा सिंहदरबार गएको छ होइन।
हजुर हजुर
म पनि एउटा पालिकामा कार्यरत छु र अब हरेक वडा छ पालिकाभन्दा तल्लो इकाइ, र अब के गर्नुपर्ने देखियो भने हरेक अब कम्तीमा हरेक वार्डमा एउटा चाहिँ सुविधा सम्पन्न योग हल चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र हरेक नागरिकलाई योगको विषयमा एउटा चाहिँ सचेत गराएर अनि उहाँहरूलाई योग गर्ने चाहिँ स्थानसम्म चाहिँ त्यहाँनिर ल्याइयो भने र उहाँहरूलाई अब यसो केही दिन चाहिँ अनुरोध गरेर चाहिँ एक हप्तासम्म उहाँहरूले चाहिँ त्यो योग गर्ने ठाउँसम्म आएर योग चाहिँ को प्रयोग चाहिँ गर्नुभयो, अभ्यास गर्नुभयो भने एक हप्तापछि नआउनुहोस् भने पनि उहाँहरू आउने अवस्था हुन्छ, आफै आउनुहुन्छ।
एकदमै। हजुर। हजुर। आफै आउनुहुन्छ।
किन त्यो किसिमको परिवर्तन सुरुमा बानी पारिदिनु पर्यो, त्यो किसिमको परिवर्तन ऊर्जाहरू योगबाट हुन्छ र चाहिँ उहाँहरूले स्वास्थ्य लाभ भएको प्रत्यक्ष आफैले महसुस गर्नुहुन्छ।
बानी पारिदिनु पर्यो पहिला। हो। हजुर।
र त्यो गर्नलाई तपाईँको कुनै धेरै ठुलो खर्च केही लाग्दैन, उही संरचना बनाउने र चाहिँ उ गर्ने। अहिले अब योगको क्षेत्रमा, ध्यानको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू जन्मिसकेका छन्। हेर्नुहोस्, राज्यले नगरेर पनि चाहिँ विभिन्न चाहिँ एउटा प्राइभेट सेक्टर चाहिँ त्यो छन्, जस्तै पतञ्जलि योग समिति छ, जीवन विज्ञान परिषद छ, होइन, यस्ता संरचनाहरूले अब गरेका छन्। तर यसमा राज्यको चाहिँ अलिकति चाहिँ आफ्ना नागरिकलाई राज्यले चाहिँ त्यो किसिमको चाहिँ व्यवस्था गर्यो भने नागरिक स्वस्थ मात्रै होइन, योगबाट शान्ति पनि हुन्छ र समृद्धि पनि हुन्छ।
हजुर।
र यो वर्षको नारा के छ भन्दाखेरि स्वस्थ अनि शान्ति र समृद्धि। अब स्वस्थ त मैले भनिहालेँ, शान्ति कसरी हुन्छ भन्दाखेरि पहिला आफ्नो मन शान्त भयो, हरेक व्यक्तिको मन शान्त भयो भने परिवारका हरेक सदस्यको मन शान्त, त्यो किसिमको ऊर्जा भाइब्रेसन हुन्छ, अनि त्यो परिवार शान्त हुन्छ, अनि समाजै शान्त हुन्छ।
हजुर। हजुर।
शान्त भनेको कुन अर्थमा भन्दाखेरि जुन मनभित्रका तिनी विकारहरू छन् नि, ती विकारहरू ईर्ष्या, होइन, अनि अहङ्कारहरू कम हुँदा बित्तिकै त शान्ति त आइहाल्छ, समस्या भएन।
हजुर हजुर। हजुर। हजुर।
त्यसपछि समृद्धि कसरी आउँछ भन्दाखेरि ध्यानबाट आउँछ। ध्यानबाट विचारको जन्म हुन्छ र मान्छेलाई धनी र गरिब बनाउने विचारले हो, समृद्ध बनाउने विचारले हो। किन भन्दाखेरि यसको चाहिँ गहिरो अर्थ छ।
हजुर।
त्यसले गर्दाखेरि अब यो स्वास्थ्यसँग अनि मानसिक स्वास्थ्य शान्तिसँग र चाहिँ मान्छेको एउटा कार्यकुशलता बढाउने, होइन, मान्छेलाई चाहिँ एउटा आफ्नो काममा, यहाँ अहिले हामीले हजुरले मलाई अन्तर्वार्ता लिनुभएको छ, म चाहिँ जनतालाई सुसूचित गराएको छु।
हजुर।
यहाँनिर पनि चाहिँ के भन्दाखेरि योगस्य कर्मसु कौशलम भनेको छ, होइन, जे काममा चाहिँ छु त्यो काममा चाहिँ ध्यान लगाउने, सजगता अपनाउनु नै योग हो।
यस यस, एकदम एकदम।
त्यसले गर्दाखेरि यो योग चाहिँ सबै क्षेत्रमा चाहिँ योग चाहिँ लाई प्रयोगमा आएको छ। र अहिले तपाईँलाई पछिल्लो डाटा भन्नुपर्दा जब सन् 2015मा 15देखि चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालियो र त्यसपछि नेपालमा चाहिँ 2074देखि राष्ट्रिय योग दिवस मनाउन थालियो र त्यसपछि चाहिँ के भन्दाखेरि योगको क्षेत्रमा विभिन्न किसिमका शोध पत्रहरू, अनुसन्धानहरू बाहिर आइसकेका छन्।
हजुर। हजुर।
र अहिले तपाईँलाई पछिल्लो आँकडा भन्नुपर्दा अमेरिकामा 10% नागरिकले नियमित योग गर्छन् भने क्यानाडामा 40% नागरिकले योग गर्छन्।
हजुर।
ल हेर्नुहोस् है, अब कहाँबाट कहाँ पुगिसक्यो।
हजुर।
र योग चाहिँ तपाईँको विज्ञानको चाहिँ कसौटीमा चाहिँ योग चाहिँ के भन्दाखेरि ऊ भइसक्यो, त्यो चाहिँ परिष्कृत भएर विज्ञानले प्रुफ गरेर अनि चाहिँ विश्वले मानेको हो, होइन। हाम्रो यो पूर्वीय दर्शनलाई विश्वले मानिदिनु पर्ने थिएन, तर यो चाहिँ एउटा टेस्टेड भएर परीक्षण भइसकेर अनि यो चाहिँ योगलाई मानेको विषय छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि योग चाहिँ अब एउटा कुनै धर्म अध्यात्म मात्रै नभएर यो एउटा विज्ञान, अपरिहार्य विषय, यो स्वास्थ्यसँग शान्तिसँग जोडिएको विषय रह्यो।
हजुर। धन्यवाद सर। सरले अत्यन्तै मन छुने कुरा गर्नुभएको छ। जुन अहिलेको नारा, जुन यो दशाैं राष्ट्रिय योग दिवसको योगबाट स्वस्थ बनाऊ, शान्ति रहौँ र समृद्धिको विकास गरौँ भन्ने जुन नारालाई टेकेर समृद्धिले भनेको मान्छे धनी बन्ने कुरा, समृद्ध बन्ने कुरा हुन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि जब सोच चिन्तन उसको सकारात्मक भयो भने यदि आर्थिक रूपमा बाहिर देखावटी रूपमा टन्न धन सम्पत्ति छ तर सोच निच छ भने त्यो व्यक्ति धनी बन्न सक्दैन भन्ने कुरा तपाईँले अहिले भनेको कुराको अर्थ बुझे जस्तो लाग्यो मलाई, होइन?
हजुर हो
जब व्यक्तिको सोचै निच छ भने बाहिर देखावटी धन सम्पत्तिले ऊ व्यक्ति धनी होइन, यसले भन्न खोजेको त्यही हो सर।
हजुर होइन हो
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब यसरी योगलाई स्वस्थ, शान्ति र समृद्धि गराउने पनि एउटा नाराकै रूपमा आएर योगले काम गर्छ भन्नुभएको छ भने खास गरी चाहिँ कुन उमेर समूहलाई योगको अत्यन्तै आवश्यकता छ त सर?
हजुर।
अलिकति यसबारेमा बोलाउन।
अब योग चाहिँ हरेक समूहलाई आवश्यकता हो, तर चाहिँ स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने यो 40 वर्षभन्दा माथिको उमेर समूहलाई आवश्यकता छ, होइन। अब यो ध्यानको दृष्टिकोणले र अलिकति कर्मको दृष्टिकोणले, होइन, शिक्षामा चाहिँ अलिकति गति लिने दृष्टिकोणले हेर्ने हो भने युवावर्गलाई पनि त्यत्तिकै आवश्यकता छ है।
हजुर हजुर।
किन भन्दा अहिलेको युवावर्गहरूको जुन शिक्षा जुन छ, हाम्रो शिक्षा प्रणालीमा पनि योग शिक्षा भनेर त राखेको छ, तर पढाउने गुरुहरूले त्यो किसिमको चाहिँ शिक्षा चाहिँ दिनु पर्यो कि योग अभ्यास गराएर अनुभूति गराउनु पर्यो, होइन। हरेक विद्यार्थीको चाहिँ के भन्दाखेरि जुन अन्तर्निहित चाहिँ उसको चाहिँ एउटा क्षमता हो, त्यो क्षमतालाई प्रस्फुटित हुनको लागि अब चाहिँ यो योगलाई एउटा प्रयोगशालामा राखेर बच्चाहरूलाई त्यो किसिमका आसनहरू प्राणायामहरू गर्न लगायो भने त्यसपछि त्यो किसिमको चाहिँ ऊर्जा चेतना बच्चाहरूमा जागृत हुन्छ। अब जस्तो एउटा कुरा के छ भन्दाखेरि सबभन्दा चाहिँ दुःखको कारण भनेकै हामीले दुःख भन्छौँ है, दुःखको कारण भनेकै हाम्रो मन हो।
हजुर,
किन भन्दाखेरि हाम्रो मनले जुन किसिमको चाहिँ सोचाइ हुन्छ नि त्यो किसिमको चाहिँ हामीले चाहिँ दुःख त्यहाँ मनमै भित्रै हुन्छ, अन्तर्निहित हुन्छ होइन।
हो, एकदम एकदम, हो,
र त्यसले गर्दाखेरि अब जस्तो आसनहरू अनि गएर चाहिँ प्राणायामहरू गर्दाखेरि के हुन्छ भन्दाखेरि मनमा चाहिँ ती नकारात्मक भावहरू आउँदैनन्।
हजुर
नआइसकेपछि के हुन्छ भन्दाखेरि शारीरिक पीडामा अनि चाहिँ मान्छे चाहिँ त्यो कुराहरू सबै चाहिँ के हुन्छ मनले छोडिदिया हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि अनि बल्ल चाहिँ ध्यान गर्नलाई त्यो किसिमको चाहिँ सिद्ध भएर माने अन्तर्मुखी भएर अनि त्यो किसिमको चाहिँ एउटा ऊर्जाले अनि आफ्नो चाहिँ अन्तर्निहित क्षमता अथवा त्यो किसिमको सजगताको पूर्वकको ध्यानले चाहिँ आफ्नो जुन लक्ष्य हो नि त्यो लक्ष्यमा लाग्नलाई प्रेरित गर्छ। त्यसले गर्दा युवाहरूको लागि त्यसको लागि जरुरी देखिन्छ भने अब यसलाई कुन किसिमले अब बिजनेसम्यानको लागि फेरि के हुन्छ भन्दाखेरि हरेक दिन उसले के भन्दाखेरि आफ्नो लक्ष्यमा अनि चाहिँ गएर ध्यान लगाएर अनि चाहिँ त्यसले चाहिँ आफ्ना चाहिँ एउटा कमी कमजोरी अथवा केही कुराहरूलाई उ गर्दै अनि चाहिँ राम्रो विचारहरू ल्याएर अगाडि बढ्ने उसले चाहिँ सपना जुन देख्छ ध्यानबाट अनि त्यसलाई चाहिँ सिद्ध गर्ने खालका उसले चाहिँ आफ्नो योजना बनाउँछ भने त्यो बिजनेसम्यानको लागि फेरि त्यसरी काम गर्छ।
हजुर हजुर हजुर,
प्रयोग गर्ने तरिका फरक हो र चाहिँ सबैलाई चाहिँ यो आवश्यक हो, तर स्वास्थ्यको हिसाबले बढी 40 वर्षको लागि आवश्यक देखियो माथि।
यो आवश्यक छ। धन्यवाद, बढी आवश्यकता। धन्यवाद सर। विभिन्न शीर्षकमा अवस्थाअनुसार प्रयोग गर्न जाने हो भने योग नचाहिने कसैलाई पनि छैन, हामी छोटकरीमा यसरी बुझ्न सक्छौँ होइन।
हजुर हजुर हो
र आफ्नो अब दिनचर्याकै रूपमा प्रयोगमा ल्याउनलाई जब उमेरले चाहिँ 40 भेटाउँछ त्यसपछि योगलाई निरन्तरता दिनु स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा।
हजुर हजुर
धन्यवाद सर। अब हामी यो अलिकति आयुर्वेदको कुरालाई पनि थोरै जोडौँ सर। यो आयुर्वेद र योग बिचमा के कस्तो सम्बन्ध छ, कसरी हेर्न सकिन्छ?
हजुर।
यी दुईटालाई एकै ठाउँ जोडेर हेर्ने हो कि यी अलिकति फरक बाटो हुन्, अलिकति जानौँ न सर।
फरक चाहिँ फरक छ।
हजुर
आयुर्वेद भनेको चाहिँ एउटा बृहत छ, जीवन विज्ञान हो, यसभित्र चाहिँ धेरै विधाहरू र विषयहरू छन् होइन।
हजुर हजुर,
आयुर्वेद चाहिँ अलि बृहत छ भने अनि योग भनेको एउटा चाहिँ के भन्दाखेरि स्पेसिफिक रूपमा एउटा चाहिँ पाटो छ र चाहिँ आयुर्वेद समष्टि हो भने यसभित्र चाहिँ योग चाहिँ एउटा स्पेसिफिक हो भन्ने रूपमा बुझ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब हाम्रो वेदमा जस्तो चाहिँ को उपवेद भनेर आयुर्वेदलाई भन्यो, त्यसभित्र जीवन विज्ञान भनेपछि जीवन जिउने विभिन्न तरिकाहरू, त्यसपछि खानपानका कुराहरू अनि ती सबै कुराहरू चाहिँ अनि शरीर रचनाका कुराहरू अनि मौलिक सिद्धान्तका कुराहरू सबै चाहिँ आयुर्वेदभित्र छ होइन। तर चाहिँ त्यो आयुर्वेदभित्रको कुरालाई अनि गएर चाहिँ योगले फेरि त्यसैभित्रबाट आफूलाई चाहिने कुरा लिन्छ। जस्तो अब ध्यान गर्दाखेरि हामीले चाहिँ सातवटा चक्रलाई जागृत गर्नुपर्छ भनेर भन्छौँ होइन।
हजुर हजुर,
अब त्यो सातवटा चक्रको जुन शारीरिक विज्ञान हो त्यो भनेको के भन्दाखेरि आयुर्वेदमा छ फेरि होइन, ती कुराहरू चाहिँ योगले त्यताबाट लिन्छ। त्यसले गर्दाखेरि योग र आयुर्वेद भनेको एउटा चाहिँ योग बृहत भयो, के अरे आयुर्वेद बृहत भयो, योग चाहिँ स्पेसिफिक भयो। तर योगमा कर्म गर्नेले आयुर्वेदका कुराहरू जानेन भने उसले चाहिँ फेरि चाहिँ योगलाई राम्रोसँग बुझाउन पनि सक्दैन।
भनेको जस्तै आयुर्वेद एउटा बुक भयो भने योग एउटा युनिट हो, यसरी भन्न मिल्छ?
त्यो एउटा स्पेसिफिक पार्ट हो होइन, तर आयुर्वेद एउटा समष्टि हो भने योग फेरि एउटा स्पेसिफिक हो।
हो, पाटो
उही हामीले म्याक्रो र माइक्रो भन्छौँ नि, हो त्यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
हो। भने योग जान्नलाई योग जानेको मान्छेले पनि आयुर्वेदको बारेमा केही ज्ञान चाहिँ हुनुपर्छ भन्न खोजे हो?
आयुर्वेदको ज्ञान बिना योग चाहिँ सम्भव हुँदैन। किन भन्दाखेरि हजुर त्यो भनेको हजुर
हुँदैन। हो, मैले जोड्न खोजेँ त्यसरी सर। भनिसकेपछि उही अघि मैले भने जस्तै एउटा समष्टिगत बुक भनेर एउटा आयुर्वेदलाई मान्न सकियो भने त्यसभित्रको युनिटको रूपमा रहेको विषयवस्तु चाहिँ योगलाई दाँच्न सकिन्छ।
एकदमै।
धन्यवाद सर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइरहेका छौँ। दर्शकहरूले हामीलाई यो बिहानी चिया गफमा हेरिरहनु भएको छ र योगको बारेमा पर्दाको माध्यमबाट भए पनि हामीले दिएको जानकारी सुनिरहनु भएको छ। कार्यक्रम अवधिभरि हामीलाई यसरी नै हेरेर साथ दिनुहुनेछ भन्ने हामी आशा पनि छौँ। अब सर, यो अघि नाराको कुरा गर्नुभएको छ, दशाैं राष्ट्रिय याेग दिवसमा स्वस्थ, शान्ति र समृद्धिको कुरा गर्नुभएको छ भने योगबाट अब समृद्धि कसरी प्राप्त हुन्छ त, अलिकति त्यो जोडौँ न।
हजुर
यहाँ हरेक नेताहरूले पनि समृद्ध नेपालका कुराहरू गर्ने है, हरेक चाहिँ सङ्गठनहरूले पनि समृद्ध सङ्गठनका कुराहरू गर्ने, परिवार चाहिँ समृद्धका कुरा गर्ने है।
हजुर
अब तपाईँले फेरि आज आएर तपाईँ एउटा योगको चाहिँ यो बारेमा अलिकति विज्ञता हासिल गरेको व्यक्ति पनि हो र तपाईँले फेरि योगबाट समृद्धिका कुरा गर्नुभएको छ भनिसकेपछि यो समृद्धि शब्द सबैले चाहिँ लास्टमा जोड्ने भाषण गर्ने शब्द बनिसकेको छ भने तपाईँको योगले, तपाईँले आज बोलिरहँदा यो योगले कहाँबाट र कसरी व्यक्तिलाई चाहिँ समृद्धि गराउँछ, अलिकति यसको बारेमा जान्नु न सर।
एकदम समृद्धि आफैमा भेग कुरा हो भन्नुभयो तपाईँले। र समृद्धिसम्म पुग्ने स्पेसिफिक कुरा के छ योगमा भन्दाखेरि त्यस्तो कुरा
हजुर सर।
समृद्धिको सूत्र जुन छ योगभित्र छ भन्न खोजेको। जस्तो तपाईँलाई कस्तो लाग्छ, मैले भने नि विचार नै धन हो,
विचार नै धन, हो
विचार नै धन हो। त त्यो राम्रो विचार ल्याउने फेरि ध्यान ल्याऊ,
ध्यान ल्याऊ।
अनि जति राम्रोसँग ध्यान गरेर सजगतापूर्वक आफ्नो लक्ष्यमा ध्यान गर्यो अनि गएर उसले राम्रो विचार ल्याउँछ, अनि एउटा चाहिँ राम्रो विचारले लक्ष्यलाई उ गर्छ र के अरे लक्ष्यसम्म उसले आफ्नो चाहिँ बनाउँछ होइन। अब जस्तो उदाहरणको लागि अब म एउटा कुनै कार्यालयमा छु, मेरो कार्यालयको प्रमुख चाहिँ ले त उसले खालि विचार मात्रै चलाउने हो, धेरै युनिटका चाहिँ उसलाई चाहिँ आफूले काम गर्ने होइन, ऊ बेरेन हो, अरू चाहिँ उसका चाहिँ सहयोगी हातहरू हुन्छन् र त्यसरी चाहिँ अफिसको जुन एउटा गोल हो त्यो गोल हुन्छ र उसको चाहिँ प्राप्त गरिन्छ।
हो एकदमै हो प्राप्त गरिन्छ। हो
अब बिजनेसम्यानले चाहिँ एउटा चाहिँ ऊ आफू मालिक हुन्छ, उसले चाहिँ सबैको सहयोग र सहकार्यबाट चाहिँ उसले गएर बिजनेसमा सफलता प्राप्त गर्छ। त्यो अर्थमा चाहिँ तपाईँको योग र योगभित्रको जुन हामी चाहिँ ध्यानको कुरासम्म पुग्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ समृद्धिको लागि हरेक समृद्ध गर्ने हरेक बिजनेसम्यानले त्यो चाहिँ अहिले चाहिँ योग र ध्यान गर्छन्। हेर्नुहोस्, यो कुरा चाहिँ यो सूत्र समृद्धिको सूत्र चाहिँ हो भन्ने हिसाबमा योग हो।
योग हो भनेपछि समृद्धि प्राप्त गर्नको लागि चाहे शिक्षा होस्, चाहे आर्थिक होस्, चाहे राजनीतिक होस् है, चाहे स्वास्थ्य होस्, त्यसको अन्तिम बिन्दु भनेको अलि भेग हो समृद्धि।
हजुर हजुर हजुर
समृद्धिमा पुग्नको लागि ध्यान र योग आवश्यक छ।
छ
योग भनेको एउटा उफ्रिने मात्रै, शरीर चाहिँ पेट घटाउने मात्रै होइन, एकछिन बसेर ध्यान गर्ने मात्रै योग चाहिँ होइन भन्नुभयो समृद्धि ल्याउने कुरामा त।
हो
जो जहाँ छ त्यो चिजलाई उसले ध्यान र योगसँग जोडेर लग्यो भने उसले गर्न लागेको काम समृद्धि प्राप्त गर्छ।
गर्छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा जोडेर बताइदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यमा आजको यो विषयवस्तुले समेटेर भन्नै पर्ने केही कुराहरू तपाईँ र म बिचको यो अन्तर्वार्ताबाट चाहिँ छुटेको तर हाम्रा दर्शकलाई भन्न पर्ने केही कुरा छ भने बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण। र अन्तिममा जाँदा जाँदै अब के छ भन्दाखेरि योग हाम्रो जीवनको सबै वर्ग र सबै चाहिँ उमेर समूहकोले चाहिँ यसलाई अभ्यासबाट प्रयोगबाट सिक्ने विषय हो। र मैले पनि जुन पढ्ने क्रममा जुन सैद्धान्तिक कुरालाई अहिले मायादेवी गाउँपालिकामा रहेर त्यहाँको गाउँपालिकाका प्रमुख ध्रुवनारायण चौधरीको जुन एउटा प्रेरणा र चाहिँ उहाँले चाहिँ जुन सहजीकरण को हिसाबले मैले चाहिँ आफ्नो क्षेत्रमा रहेर धेरैभन्दा धेरै चाहिँ समुदायमा योग चाहिँ प्रयोगात्मक रूपमै अब चाहिँ जुन साक्षात्कार गराइरहेको छु र त्यसबाट मैले चाहिँ एउटा अनुभवबाट मैले धेरै कुराहरू चाहिँ उहाँहरूका चाहिँ आफ्नो ऊहरू अनुभवहरू सेयरिङदेखि लिएर मैले आफूले पनि प्रत्यक्ष अनुभव गरेको कुराहरू के भन्दाखेरि योगलाई हामीले चाहिँ जीवनको चाहिँ एउटा जस्तो सबकन्सियस माइन्ड जुन र कन्सियस माइन्ड भन्छौँ नि हामीले, यो कन्सियस माइन्डमा कुनै पनि कुरा छ भने त्यो चाँडै बिर्सिन्छ र त्यो कुरा सबकन्सियस माइन्डमा राखियो भने त्यो चाहिँ हेबिचुअल भइया हुन्छ, होइन, त्यो बिर्सिँदैन। जस्तो हजुरले अब बाथरुम गइसकेपछि साबुन पानीले हात धुनलाई जस्तै परिस्थितिमा पनि बिर्सिनुहुन्न, त्यस्तै अब चाहिँ योगलाई पनि चाहिँ दिनमा चाहिँ 20देखि 45 मिनट चाहिँ अनिवार्य रूपमा चाहिँ हरेक दिन के भन्दाखेरि योगको जुन छ नि आसन, प्राणायाम अनि गएर ध्यान, यति तिनवटा।
बिर्सिँदैन। ओहो।
यो यम र नियम त अब आफूले यम भनेको आचरण हो, अब नियम भनेको एउटा चाहिँ आफू आत्माको हो, जुन शुद्धिको कुरा हो, र आसन भनेको जुन विभिन्न किसिमका आसनहरू देखाइएको छ, अहिले युट्युबमा पनि हेर्न सकिन्छ। आसन, प्राणायाम भनेको जुन एउटा चाहिँ श्वास प्रश्वासको जुन क्रिया जुन हो, आसन सिद्ध गरेपछि प्राणायाम र त्यसपछि अनि ध्यान, यति तिनवटा कुराहरूलाई अभ्यासद्वारा चाहिँ नियमित रूपमा हरेक दिन चाहिँ गर्नको लागि मैले चाहिँ सबैलाई विनम्र अनुरोध गर्दछु। र यो शरीर र स्वास्थ्य र चाहिँ शान्तिभन्दा ठुलो केही पनि होइन। र काम त 24 घन्टामा अरू समय काम गरिन्छ, कर्म गर्ने नै हो, हरेक कर्म गर्दा पनि सजगतापूर्वक ध्यानपूर्वक गरिन्छ, त्यो पनि योग हो। तर निश्चित समय छुट्याएर आसन, प्राणायाम र ध्यानको अभ्यास गर्नको लागि हरेक चाहिँ के भन्दाखेरि कर्म गर्नेहरूको लागि एकदम जरुरी छ। र अब योग साधनामै लागेका साधकहरूले अब धेरै समय, लामो समय ध्यानमा योगमा बिताउनुहुन्छ, तर कर्म गर्नेहरूले पनि कमसेकम हरेक दिन 20 मिनटदेखि 45 मिनटसम्म, मिनिमम 20 मिनट र चाहिँ एभरेज 45 मिनट चाहिँ गर्नको लागि मैले अनुरोध गर्दछु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। तपाईँको विज्ञताले भेटेका कुराहरू पर्दाको माध्यमबाट भए पनि हाम्रो दर्शकहरूलाई बताइदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त, नमस्ते।
नमस्ते।
अब दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी दिएर अतिथिलाई बिदा गरिसकेका छौँ। यस वर्षको दशाैं राष्ट्रिय योग दिवसको नारा जस्तै स्वस्थ, शान्ति र समृद्धि प्राप्त गर्नको लागि हरेक व्यक्तिले योग गरौँ र कम्तीमा पनि 20 मिनटदेखि 45 मिनटसम्म हरेक दिन नित्य कर्मको रूपमा योग गरौँ भनेर भन्नुभएको छ। अन्यत्र चाहिँ स्वास्थ्यका बारेमा वकालत गर्नेहरूले पनि भन्दै गर्दै आएको कुराहरू कम्तीमा पनि हप्तामा 5 दिन, दिनको आधा घन्टा शरीरमा पसिना आउने गरेर हिँडौँ भनेको हप्तामा 150 मिनट चाहिँ शरीरमा पसिना आउने गरेर हिँड्यौँ भने पनि स्वस्थ बन्नलाई एउटा चाहिँ सपोर्टिभ पक्ष हो भनेर अन्यत्र स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि बोलेको कुराहरू आजको अतिथिले पनि त्यससँग जोडेर बताउनु भएको छ। त्यस कारणले योगलाई एउटा नित्य कर्मको रूपमा लियौँ, स्वस्थ, शान्ति र समृद्ध चाहिँ योगबाट प्राप्त गरौँ भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।